विश्वमा धेरै मान्छे छन् जसले धेरै पैसा कमाइरहेको छन्, तर त्यसमा नेपाल पनि कुनै कम छैन। नेपालका मान्छेले पनि धेरै पैसा छापिरहेका छन्। त्यसैले आज तपाईँलाई भन्दैछु म पाँचवटा नेपालका सबभन्दा धनी मान्छे। त्यसैले तपाईँको धेरै टाइम खर्च नगर्दै भिडियो सुरु गरौँ।
म राजेश हमाल अहिले न अहिले गएर भन्दैछु तपाईँलाई कि यो च्यानललाई सब्सक्राइब गर्नु। तपाईँलाई यो शङ्करको हातको कसम, सब्सक्राइब गर्नु अहिले नै यो च्यानल।
नम्बर 5मा हुनुहुन्छ आदित्य झा। आदित्य झा एउटा नेप्लिज हुनुहुन्छ र त्यहाँ अहिले क्यानाडामा बस्नुहुन्छ। त्यहाँको बिजनेस इन्डिया, क्यानाडा, मलेसिया र नेपालमा छ। त्यहाँसँग धेरै कम्पनी छन् र धेरै स्टार्टअप्सहरू पनि छन्। त्यहाँ एउटा बिजनेसम्यान, सोसियल वर्कर र त्यसले एउटा फाउन्डेसन पनि चलाउनुहुन्छ, पिओए एजुकेसनल फाउन्डेसन चलाउनुहुन्छ र त्यहाँ डिजी मार्केट इन्टरनेसनलको सिइओ र प्रेसिडेन्ट हुनुहुन्छ र त्यहाँको सम्पत्ति रहेको छ 100 मिलियन डलर। यदि हामीले त्यसलाई नेपाली करेन्सीमा लग्छौँ भने त्यसको सम्पत्ति हुन्छ 12 अरब 12 करोड 44 लाख रुपियाँ। बड्डा त मालामाल रहेछ यार, यति पैसा भए त मजा हुने रहेछ त। त्यही पनि यिनले मेहनत गरेका हुन्। र अब जाऊँ अर्को 4 नम्बरमा। 4 नम्बरमा आउँछन् अजय सुमर्गी। यहाँ हुनुहुन्छ चेयरम्यान अफ मुक्तिश्री कम्पनी, जो नेपालकै हो र हेलो भन्ने सिमको कम्पनी छ, जसलाई नेपाल सेटेलाइट टेलिकम्पनी भनिन्छ, त्यसको डाइरेक्टर र यहाँ एनसेलको प्रोमोटिङ डाइरेक्टर पनि हुनुहुन्छ। पहिला यहाँले धेरै मिहिनेत गर्नुभयो। पहिला यहाँले आफ्नो इन्भेस्टमेन्ट 2 अरबदेखि सुरु गर्नुभयो र यहाँ अहिले नेपालको फोर्थ धनी मान्छेमा पर्नुहुन्छ। यहाँको सम्पत्ति रहेको छ ठ्याक्कै 5 नम्बरमा डबल 200 मिलियन डलर यानि 24 अरब 24 करोड 84 लाख 80 थाउजन्ड रहेको छ। वा, यिनी बड्डा त तिनीभन्दा डबल धनी रहेछन्। ल, अर्को जाऊँ नम्बर 3मा। यहाँ नम्बर 3मा हुनुहुन्छ उपेन्द्र महतो। यहाँ हुनुहुन्छ रसियाकोमा भएको नन रेजिडेन्ट नेप्लिज काउन्सिलको प्रेसिडेन्ट। यहाँको सम्पत्ति थाहा त भएन पुरै, अनुमान लगाइन्छ कि यहाँको सम्पत्ति 250 मिलियन डलरदेखि 1 बिलियन डलरसम्म हुन्छ, मतलब 30 अरबदेखि 1 खरबसम्म यहाँको सम्पत्ति हुनसक्छ। यहाँको यत्रो सम्पत्तिको राज हो यहाँको इन्भेस्टमेन्ट। यहाँले एनसेलमा इन्भेस्ट गर्नुभएको छ, जसले धेरै पैसा कमाइरहेको छ। रियल इस्टेट, फ्याक्ट्रिज र सामिना ब्याङ्क अफ नेपालमा पनि यहाँले इन्भेस्ट गर्नुभएको छ। त्यही भएर यहाँकोसँग यति धेरै सम्पत्ति छ। ल जाऊँ अब नम्बर 2मा। नम्बर 2मा हुनुहुन्छ शेष घले। शेष घले अहिले अस्ट्रेलियामा बस्नु भएको छ र अस्ट्रेलियाको 81th धनी मान्छे हुनुहुन्छ र नेपालको सेकेन्ड धनी मान्छे हुनुहुन्छ। यहाँको कम्पनी छ मेलबोर्न टेक्नोलोजी इन्स्टिट्युट। यहाँको सम्पत्ति रहेको छ 2.2 बिलियन डलर। बड्डालाई धेरै कमाइरहेछ, मतलब त्यहाँको सम्पत्ति छ 2.5 खरबभन्दा पनि धेरै। र यहाँ प्रेसिडेन्ट पनि हुन्छ नन रेजिडेन्ट नेपाली एसोसिएसनको। बड्डा त भएसम्म खतरा रहेछन्। लमजुङ जस्तो सहरबाट जन्मे पनि यति धनी भइयो। यस देखाउँछ कि मान्छे जति सानो भए पनि यदि त्योसँग प्यासन छ भने त्यसले जे पनि गर्न सक्छ। ल अब नम्बर 1मा तपाईँले थाहा पनि पार्नु होला नम्बर 1को हो, त्यो पनि देखाइदिन्छु। ल आएँ नम्बर 1को। नम्बर 1मा प्रचण्ड छैन है। र नम्बर 1मा हुन्छ वर्ल्ड्स फर्स्ट बिलियनियर र नेपालको सान वाइवाई चार्जर बनाउनेवाला विनोद चौधरी। या त हुन थाहै होला तपाईँहरूलाई धेरैलाई कि यहाँले विनोद चौधरीले नै बनाउनु भएको हो वाइवाई कम्पनी। यहाँले नै बनाउनु भएको CG company, he is the founder of CG company र सिइओ हुनुहुन्छ अहिलेको। यहाँको सम्पत्ति रहेको छ 1.5 बिलियन डलर र यहाँ विश्वको 1324 विश्व धनीमा पर्नुहुन्छ। यति यहाँको सम्पत्ति नेपाली करेन्सीमा हेर्ने हो भने यहाँको सम्पत्ति छ 18 खरब 31 अरब लगभगै। र यहाँको नाम फोर्ब्सको बिलियनियरको लिस्टमा पनि आएको थियो। यहाँको पैसा जस्तै यहाँको मन पनि धेरै ठुलो छ। यहाँले धेरै सहयोग गर्नुहुन्छ मान्छेहरूलाई। यहाँले धेरै जस्तै आर्ट्सहरू, म्युजिकहरू, त्यसको लागि धेरै योगदान गर्नुभएको छ र केही समस्या पर्छ भने सबैलाई सहयोग गरिराख्नुहुन्छ। ल अबलाई यति नै साथीहरू, अब भेटौँला अर्को भिडियोमा। र यदि भिडियो राम्रो लाग्यो सेयर गरिदिनु होला प्लिज। Thanks for watching.